Good morning everyone, welcome to my YouTube channel. आज चाहिँ हामी एका बिहानै कता जाँदैछौँ भनेर चाहिँ हजुरहरूले by the thumbnail, by the title हजुरहरूले थाहा पाइसक्नुभयो होला। आज चाहिँ हामी एका बिहानै सूपादेवराली जाँदैछौँ सबै फ्यामिली भएर। नानु चाहिँ यहाँ हाई गर्दै हाँस्दै गरिरहेको थियो। बिहान बिहानै उठेको थियो नि त, अनि त्यही भएर बाबु चाहिँ अगाडि बाहिर हेर्दै इन्जोय गर्दै ऊ पनि रमाइलो गर्दै हामी चाहिँ यता पेट्रोल राख्यौँ अनि त्यसपछि चाहिँ हामी आफ्नो गन्तव्यतिर लाग्यौँ। फाइनली हामी चाहिँ रमाइलो गर्दै बच्चाहरू गाडीमा नाच्दै हामी चाहिँ सूपादेवराली मन्दिर आइपुग्यौँ। अनि सूपादेवराली मन्दिर अरू बेला जस्तो भिड चाहिँ थिएन, ठिकै थियो आज चाहिँ। अनि हामी दर्शन गऱ्यौँ अनि पूजा गरेर हामी चाहिँ यहाँ बाहिर निस्क्यौँ अनि अलिअलि फोटोहरू खिच्यौँ। अनि यस्तो राम्रो वेदर थियो आज, फेरि घाम पनि थिएन, यस्तो चिसो आनन्दको मौसम थियो। गर्मी मौसममा यस्तो ठाउँमा आउँदा चाहिँ यति रमाइलो लाग्ने कि। हामी मन्दिरको दर्शन गरिसकेर चाहिँ अब हामी फर्किन लागेको। अनि खाना पनि खाएर जाऊँ यतै भनेर चाहिँ अनि यो ठाउँमा चाहिँ पहिले पनि आएर बसेको, हामी चाहिँ खाना खाएको भएर चाहिँ यो ठाउँ चाहिँ एकदमै मन परेको थियो मलाई चाहिँ। यहाँको इन्भाइरोमेन्ट अनि यस्तो राम्रो डाँडा काँडा खोला राम्रो भएको कारणले चाहिँ फेरि यही ठाउँमा हामी चाहिँ खाना खानको लागि आयौँ। यति धेरै इन्जोय गऱ्यौँ कि यो खोलामा चाहिँ बाहिर मैले चाहिँ कम्पिटिसन गरेको थियौँ, यो खोलाको बिचमा गएर फोटो खिच्ने भनेर अनि फोटो भिडियो बनाउने भनेर चाहिँ हामीले को जान सक्छ भनेर चाहिँ कम्पिटिसन गरेको थियौँ। अनि म चाहिँ त्यहाँ बिचमा गएर अनि फोटो भिडियोहरू खिच्यौँ। अनि त्यहाँबाट चाहिँ हामी अब धेरै हामी चाहिँ त्यहाँ 3-3.5 घन्टा जस्तो त्यो ठाउँमा बसेको थियौँ। अनि खाना खाएर चाहिँ हामी निस्क्यौँ। अनि बाटोमा एउटा झरना थियो, अनि त्यो झरना हेर्दै 5 मिनट त्यहाँ झरना भएको ठाउँमा रोक्यौँ हामीले। अनि हामी बाहिरको यस्तो राम्रो वेदर थियो आज। आज यस्तै हो कि यो ठाउँको वेदर अरू बेला पनि यस्तै हो होइन, यस्तो राम्रो वेदर थियो, बाहिर हुस्सु लागेको चिसो हावा होइन। अनि हामी चाहिँ यस्तो राम्रो ठाउँलाई हेर्दै हेर्दै चाहिँ हामी आफ्नो गन्तव्यतिर फेरि हामी लाग्यौँ। अनि बाटोमा चाहिँ यस्तो राम्रो यो वेदर देखेर चाहिँ मलाई त्यहाँबाट आउनै मन थिएन, त्यस्तो राम्रो वेदर थियो। अनि बाटोमा चाहिँ अलिअलि पानी पनि पर्यो।